सुनसरीमै त्यो घटना घटाउनुको पछाडि कहीँ न कहीँ हर्क साम्पाङलाई नै बदनाम गर्ने र उहाँले हिंसाको आह्वान गरेको हुनाले नै यो घटना घट्यो भन्ने टाइपले हो त्यो गलत आरोप लगाएका छन्।
ए भनेपछि हर्कलाई टार्गेट हो यो? धेरैले त्यो भनिरहेछन् है पुण्य सर, यति बेला हर्क साम्पाङलाई जुन जानकी मन्दिरमा जनकपुरमा अपमान भयो त्यसको बदला लिनको निम्ति उनले आफ्नो गृह जिल्लामा हिन्दू आस्थामा भएकाहरूमाथि प्रहार गर्न खोजे भन्ने पनि धेरैले आरोप लगाएछन्।
अनि त्यो पनि मुस्लिम माध्यमद्वारा भनिरहेछन्। उनी क्रिस्चियनप्रति लोयल छन्, तर मुस्लिम माध्यमद्वारा भने
आगजनी भइराखेको छ, तोडफोड भइराखेको छ, अब कर्फ्यू लगाएको भनेको छ, सेना परिचालन भनेको छ, प्रहरी मौनो छ, सेना मौनो छ।
के सरकारले प्रहरीलाई बलिको बोका बनाउन खोजेको, त्यहाँ द्वन्द्व भड्काएको टुरु टुरु हेर्न खोजेको, अहिले एड्रेस गर्नु पर्दैन प्राइम मिनिस्टर र गृहमन्त्रीले?
कसैले अदृश्य शक्तिले नेपालमा जातीय र धार्मिक अथवा साम्प्रदायिक द्वन्द्व भड्काउन चाहिँ खोजेको बुझियो त्यसो भए।
हो, त्यसमा पनि खतरनाक कुरा के छ भने टार्गेट हर्क साम्पाङ छ। हर्क साम्पाङकै क्षेत्रमा गएर आगो बालियो, किनभने उहाँले अस्ति दिएको अभिव्यक्ति अनुसार नै त्यहाँ भयो भन्ने पार्न चाहन्छन् कि यिनीहरू, त्यो झुटो मानक स्थापित गर्न चाहन्छन् कि भनेपछि हर्क साम्पाङ चाहिँ पाइला पाइलामा सजग हुनुपर्ने अवस्था छ। यही बहानामा हर्क साम्पाङलाई नै सिद्धाउन खोज्ने हुन् कि, बदनाम त गरेकै छन् होइन, घरि न
ए भनेपछि कसैले हर्क साम्पाङलाई पनि सिद्ध्याउन सक्छन्, आक्रमण गर्न सक्छन्।
भौतिक रूपै अचार बनाउन खोजेका थिए त जनकपुरमा, त्यहाँ असफल भयो। अहिले केही न केही गरेका होला नि यिनीहरूले, किनभने हर्क साम्पाङलाई गाई खाने पार्टीको मान्छे, क्रिस्चियन पास्टर भनिरहेछन्, जबकि हर्क साम्पाङले आफ्नो सांसदलाई आत्मआलोचना गर्न लगाउनु भएको छ।
गाई खान किन नपाउनु? गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
अब यहाँनिर अस्ति जनकपुरमा हर्क साम्पाङलाई घेरा हालेर अचार बनाउन खोजेका थिए र त्यहाँ उहाँको बुद्धिमत्ता, प्रशासनको सूचनाको कारण मैले बारम्बार भनेको छु, त्यहाँ दोस्रो गौर घटना हुन पाएन र उहाँ जोगिनुभयो। अनि त्यो झोकमा होला, प्रतिक्रियामा होला, न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो उहाँले पनि खरो जवाफ दिनुभएको थियो। खबरदार, यहाँ बोलबम आउँदैछ, बोलबममा मान्छेहरू आउनु पर्ला, पाथिभराको दर्शन गर्नु पर्ला, माथि मुकुङमुङ जानु पर्ला।
राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले भनिराख्नु भएको छ जनतालाई, त्यहाँका युवाहरूलाई ताकी ताकी कम्मरभन्दा माथि गोली हानियो, मार्ने हिसाबले प्रहरीले हान्यो भनेर गृहमन्त्रीको ध्यान आकर्षण पनि गराइसक्नु भएको छ। अब यो समग्र घटनाको दोष कसको त? अब एक त त्यहाँ त्यो राति आधा रातमा डिजे बजाएर बोलबमको तयारी गरिएको कारण विवाद सुरु भयो भन्ने छ। अब त्यही बेलामा सामान्य दुई समुदायबीचको विवादमा प्रहरीले गएर गोली चलायो, जसका कारण प्रहरीसहित करिब 17-18 जना घाइते पनि भए। को दोषी हो यसमा? अब
हो, नेपाललाई काहीँ न काहीँ द्वन्द्वमा धकेल्न चाहने अदृश्य तत्त्व, रहस्यमय तत्त्वले चाहिँ नेपाललाई अस्थिर बनाउँदैछ, द्वन्द्वको खेलोमेलो गर्दैछ भन्ने कुरोको मसिनो सूचना त राज्य प्रणालीमा दखल राख्नेहरूसँग थियो नै। दुर्गा प्रसाई प्रचण्ड हेर्दा बेग्ला बेग्लै, तर त्यहाँ रविका मान्छे पनि जानेछन्। रविले अब वैधानिक तरिकाले हटाउन खोज्यो भने रविलाई सेन्ट्रल जेल पुऱ्याइदिन्छन्, किनभने मानवाधिकार सम्बन्धी प्रतिवेदनलाई जेनेभा पुऱ्याइसकेका छन् यिनीहरूले। तर उनले अरूले गरेको आन्दोलनमा आफ्नो भिड पठाइदिन सक्छन्, रविले पठाउन सक्छ, त्यो हुन सक्छ।
रविले।
र स्वर्णिम वाग्लेको सवालमा हेर्ने हो भने इतिहासकै गए गुज्रिएको अर्थमन्त्री, गरिब मारा अर्थमन्त्री, उनलाई हटाउन बालेनले रविका खम्बा हुनाले जसले शकुनीको भूमिका निर्वाह गरेको शङ्का गरेका छन्, उनलाई यदि पदमा टिकाइयो भने एउटा निकायले, डिप स्टेटले सक्छ, वर्ल्ड ब्याङ्कले सक्छ, आइएमएफले सक्छ।
अब तपाईँ
यिनीहरूको त दाउपेच मैले के देखेँ भने जसरी पनि नेपाललाई फेल्ड स्टेट बनाउने। अब धार्मिक दङ्गा सुरु गरिसके यिनीहरू भनेको हमिद कारजाईको पोजिसनमा जान खोजे। हमिद कारजाईको चाहना अफगानिस्तानमा के थियो भने
होइन, यो धार्मिक द्वन्द्व, यो साम्प्रदायिक द्वन्द्वको दोष त सरकारलाई दिन नमिल्ला नि पुण्य सर, तपाईँहरू जस्ता पढ लेखेको मान्छेले।
हैत्तेरिका सरकारको भूमिका हुँदैन। सरकारले सामाजिक सद्भाव खलबलाउन नदिनको लागि चुस्त दुरुस्त शान्ति सुरक्षा प्रत्याभूति गर्न सक्दैन। जस्तो गुजरातमा मोदीको सरकार थियो, मान्नुहोस् हिन्दू मुस्लिमको दङ्गा भयो, हजारजना मान्छे, हजारभन्दा बढीको मान्छेको ज्यान गयो, अनि त्यहाँ खरबौँको नोक्सानी भयो। अब धन्न मोदी चाहिँ सर्वोच्च अदालतको फैसला आउँदा देशको प्रधानमन्त्री थिए, त्यसकारण आजीवन कारावास जानु परेन।
हामी समसामयिक राजनैतिक र समसामयिक नेपालमा घटिराखेका राजनीतिक घटनाक्रमको विषयमा संवाद गर्छौँ र कुराकानीको निम्ति हामीसँग पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अब हेर्नुहोस् न, पूर्वबाट साम्प्रदायिक द्वन्द्वको एउटा बीजारोपण भयो। हिजो साँझदेखि पूर्व सुनसरी जिल्ला तातेको छ। यति बेला विभिन्न ठाउँहरूमा आगजनी भइरहेको छ। सेनाले प्रहरीले भिड नियन्त्रण गर्न असहज परिस्थिति निर्माण भयो भन्ने खबरहरू बाहिरिँदैछन्। के हो यो घटनालाई कसरी हेर्नु भएको छ अहिले?
नेपालमा धेरै अगाडिदेखि कायम रहेको धार्मिक सहिष्णुता तोड्न जाति धर्म सम्प्रदायको बिचमा फाटो ल्याउन, जातीय धार्मिक साम्प्रदायिक लडाइँ विद्वेष मचाउन र नेपाललाई फेल्ड स्टेट गराउन, नेपाललाई सोमालिया वा सुडान वा कङ्गोको तहमा पुर्याउन सुनियोजित रूपमा प्रयत्नहरू भएका थिए। साम्प्रदायिक द्वन्द्वको भड्कारोमा नेपाललाई छिराउनको लागि उहिले स्यामुअल पी हन्टिङटन भन्ने विश्वप्रसिद्ध पुँजीवादी दार्शनिक लेखक प्रोफेसर स्यामुअल पी हन्टिङटनले the clash of civilization and remaking of world अर्डरमा यदि थर्ड वर्ल्ड कन्ट्रीमा जातीय साम्प्रदायिक दङ्गा फैलाइएन भने अमेरिकाले आफ्नो डोमिनेसन कायम गर्न सक्दैन। ग्लोबल डोमिनेसनको लागि पनि जाति जाति, भाषा भाषा, धर्म धर्मको बिचमा, साम्प्रदायिक सम्प्रदायको बिचमा काटो छिनो बचाउनुपर्छ भनेर यसरी थेसिस दिएका थिए र सायद डिप स्टेट यही तयारीमा थियो। र होइन, मैले अमेरिकाको मात्रै भनिनँ, डिप स्टेट भन्नाले यसमा इन्डो वेस्ट पनि जोडिन्छ।
ए भनेपछि यो अमेरिकाको योजना हो? हजुर।
र नेपालमा नेपालका मुसलमानलाई धेरैचोटि भड्काउने कोसिस गरियो। हिन्दू र मुसलमानको द्वन्द्वको झिल्का उठाउन नेपालगञ्जमा कैयौँचोटि प्रयत्न भयो, वीरगञ्जमा प्रयत्न भयो, भैरवामा जहाँ मुस्लिम हिन्दूको दङ्गा हुन सक्ने सम्भावना खतरा रहन्छ भनिएको छ, सीमावार सीमापार अपराध गर्नेहरूले पनि त्यो गर्न खोजे, क्रस बोर्डर क्राइम गर्नेले, तर उनीहरू असफल भए। नेपालका मुसलमानहरू चाहिँ एकदम शान्तिप्रिय मुसलमान हुन् भन्ने वेल इस्टाब्लिस तथ्य हो। तर अहिले आएर हर्क साम्पाङको जिल्ला, गृह जिल्ला भनौँ न, सुनसरीमै यो घटना किन घट्यो, त्यो पनि रातको समयमा, र अहिले थामिने नामै लिँदैन।
सुनसरी जिल्ला हेर्नुहोस् त। हो,
भगवान् श्री भोले बाबा जहाँ भजन कीर्तन भइरहेछ अहिले, हामी साउनको महिना हो, प्रार्थना गर्छौँ महादेव भगवान्लाई कि यो द्वन्द्व रोकियोस्, यो हिंसा रोकियोस्। अहिले आधिकारिक तौरबाट आएको सूचना अनुसार एकजनाको ज्यान गइसकेको छ।
गइसकेको छ।
कम्मरमाथि मेटलको गोली, रबरको पनि होइन, मेटलको गोली प्रहार गरिएको छ। हुन त अनौपचारिक कुरा आएअनुसार एकजना सांसदले पनि धेरै मान्छे खाल्डोमा गाडिएको भन्ने कुरा आएको छ, कतिलाई जिउँदै दफन गरिएको भन्ने कुरा आएको छ, कैयौँ घाइते छन्, प्रहरीहरू पनि रक्ताम्य भएका छन्, सेना र प्रहरीले नै नियन्त्रणमा लिन हम्मे हम्मे भन्ने कुरा आएको छ। अब यहाँनिर अस्ति जनकपुरमा हर्क साम्पाङलाई घेरा हालेर अचार बनाउन खोजेका थिए र त्यहाँ उहाँको बुद्धिमत्ता, प्रशासनको सूचनाको कारण मैले बारम्बार भनेको छु, त्यहाँ दोस्रो गौर घटना हुन पाएन र उहाँ जोगिनुभयो। अनि त्यो झोकमा होला, प्रतिक्रियामा होला, न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो उहाँले पनि खरो जवाफ दिनुभएको थियो। खबरदार, यहाँ बोलबम आउँदैछ, बोलबममा मान्छेहरू आउनु पर्ला, पाथिभराको दर्शन गर्नु पर्ला, माथि मुकुङमुङ जानु पर्ला, त्यस्तै यता बरातिर आउनु पर्ला। हामीले पनि रोकिदियौँ भने के हुन्छ, हामी पनि डराउने जात होइन, हामी पनि हातमा दही जमाएर बस्ने जात होइन भन्दै अन्त्यमा चाहिँ फेरि हामी बुद्धवादी हुनुपर्छ, शान्तिवादी हुनुपर्छ, रक्तपात गर्नु हुँदैन, मैले क्षमा दिएँ, नेल्सन मण्डेलाको फर्गिभ बट not फर्गेटको मान्यतामा गएँ भन्नुभएको छ। अब यहाँनिर सुनसरीमै त्यो घटना घटाउनुको पछाडि कहीँ न कहीँ हर्क साम्पाङलाई नै बदनाम गर्ने र उहाँले हिंसाको आह्वान गरेको हुनाले नै यो घटना घट्यो भन्ने टाइपले हो त्यो गलत आरोप लगाएका छन्।
ए भनेपछि यो हर्कलाई टार्गेट हो यो? धेरैले त्यो भनिरहेछन् है पुण्य सर, यति बेला हर्क साम्पाङलाई जुन जानकी मन्दिरमा जनकपुरमा अपमान भयो त्यसको बदला लिनको निम्ति उनले आफ्नो गृह जिल्लामा हिन्दू आस्थामा भएकाहरूमाथि प्रहार गर्न खोजे भन्ने पनि धेरैले आरोप लगाएछन्।
अनि त्यो पनि मुस्लिम माध्यमद्वारा भनिरहेछन्। उनी क्रिस्चियनप्रति लोयल छन्, तर मुस्लिम माध्यमद्वारा भने। तर I don't think so, यो गलत कुरा हो, यो गलत तथ्य हो। यो एक त उनलाई सामाजिक रूपमा बहिष्कृत गर्ने, बदनाम गर्ने, उनलाई पोलिटिकली पत्ता साफ गर्ने र अस्ति जनकपुरमा त अचारै बनाउन खोजेका थिए, भौतिक रूपमै सिद्धाउन खोजेका थिए। त्यहाँ गाई खाने क्रिस्चियन हाम्रो मन्दिरमा प्रवेश गर भन्ने बहानामा त्यहाँ भाला छुरा वर्षा लिएर बसेका थिए। अब त्यो अन्धधुन्ध भिडले जसलाई जे पनि गर्न सक्थ्यो, त्यही बहानामा सुनसरी लगायत पूर्वी पहाडी जिल्लाबाट पुरै मधेसी विरुद्ध पहाडिया अभियान होइन, मार्ने मर्ने अभियान, त्यसै गरी तपाईँको गैर हिन्दू र हिन्दूको द्वन्द्व फैलाउन खोजिएको थियो, त्यहीँबाट त्यहाँ असफल भए उनीहरू। र अर्को कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने यहाँ धार्मिक आडम्बरी पाखण्डीहरूले भगवानको दैविक आदेश भए चाहिँ काहीँ शास्त्रमा लेखिए चाहिँ ढोका चाहिँ हिन्दू प्योर ब्राह्मण हिन्दू बाहेक सबलाई प्रतिबन्ध छ, ढोका बन्द छ भनेर कहाँ दैविक आदेश छ? भगवान्ले आकाशवाणी गरेका छन्, यो गलत कुरा हो। विद्यादेवी भण्डारीज्यू राष्ट्रपतिको हैसियतले केही वर्ष अगाडि जाँदा त्यो मन्दिरमा धोई पखाली गरे अतिवादी तत्त्वहरूले।
होइन, अब यो
आज हर्क साम्पाङमा ढोका बन्द गर्नेहरूले के थाहा पाउनुपर्छ भने त्यही मन्दिरमा चाहिँ केही वर्ष अगाडि ब्रिटिस एम्बेसडर, ब्रिटेनको बेलायतको राजदूत आफ्नो 20औं जन्म म्यारिज एनिभर्सरी मनाउन अर्थात् विवाह उत्सव मनाउन झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर गएका थिए, जबकि दुनियाँलाई थाहा छ उनी क्रिस्चियन धर्मावलम्बी हुन् अनि उनी गाई खान्छन् खाँदैनन्, शाकाहारी हुन् होइनन्, मलाई I don't know, तर वास्तवमा उनी त्यही समुदायका हुन् नि, उनलाई चाहिँ ढोका खुल्ला गर्ने, हर्क साम्पाङलाई किन बन्द गर्ने हो? यहीँ ग्रान्ड कन्सपिरेसी छ,
अब जस्तो कि यो जुन किसिमको बीजारोपण भयो द्वन्द्वको विवादको, अब तपाईँले भनिसक्नुभयो एकजनाको ज्यान गइसकेको छ। राष्ट्रिय
आधिकारिक तौरबाट आएको
स्वतन्त्र पार्टीकै सांसदले भनिराख्नु भएको छ जनतालाई, त्यहाँका युवाहरूलाई ताकी ताकी कम्मरभन्दा माथि गोली हानियो, मार्ने हिसाबले प्रहरीले हान्यो भनेर गृहमन्त्रीको ध्यान आकर्षण पनि गराइसक्नु भएको छ। अब यो समग्र घटनाको दोष कसको त? अब एक त त्यहाँ त्यो राति आधा रातमा डिजे बजाएर बोलबमको तयारी गरिएको कारण विवाद सुरु भयो भन्ने छ। अब त्यही बेलामा सामान्य दुई समुदायबीचको विवादमा प्रहरीले गएर गोली चलायो, जसका कारण प्रहरीसहित करिब 17-18 जना घाइते पनि भए। को दोषी हो यसमा अब?
हो। नेपाललाई काहीँ न काहीँ द्वन्द्वमा धकेल्न चाहने अदृश्य तत्त्व, रहस्यमय तत्त्वले चाहिँ नेपाललाई अस्थिर बनाउँदैछ, द्वन्द्वको खेलमेलो गर्दैछ भन्ने कुरोको मसिनो सूचना त राज्य प्रणालीमा दखल राख्नेहरूसँग थियो नै, केही न केही अनिष्टकारी घटना घटाउँछन् भन्ने थियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, हिजो मध्यरातमा मलाई कसैले फोन गर्यो, अब राति मेरो फेरि यो मोबाइलको डाटा सिद्धिया, पैसा थिएन मेरो यहाँ, अनि ठ्याक्क लाइन गएको, नेट पनि नभए अवस्थामा विदेशबाट फोन गरेर डोनाल्ड ट्रम्पलाई त सिद्ध्याए भने, कसले भने मुस्लिम अतिवादीले भने, फन्डामेन्टलिस्टहरूले।
हजुर,
अब पहिला फतवा जारी गरेको भन्ने कुरा पनि आएको थियो, आयतुल्ला अली खोमेनीलाई इरानमा सिद्धाइसकेपछि त्यसको बदला लिन खोजिरहेछन् भन्ने। मलाई त कस्तो छटपटी भयो भने एकैछिनपछि लाइन आयो, पछि अपडेट गरे हावादारी रहेछ। तर काहीँ न काहीँ अनिष्ट त राति नै भएको रहेछ। हेर्नुहोस् है, एउटा घटना नघटे पनि अर्को भएको रहेछ। अब त्यहाँ हताहती कति हो, गृह प्रशासन किन मौन छ? पहिलो कुरो गृह मन्त्रालयले, यो त सरकारको हो,
यो कसको कमजोरी त? यो द्वन्द्व भड्किनुको अवस्था हेर्नुहोस् त, अहिले प्रहरीले कन्ट्रोल गर्न नसक्ने अवस्था भयो, आगजनी भइराखेको छ, तोडफोड भइराखेको छ, अब कर्फ्यू लगाएको भनेको छ, सेना परिचालन भनेको छ, प्रहरी मौन छ, सेना मौन छ।
के सरकारले प्रहरीलाई बलिको बोका बनाउन खोजेको, त्यहाँ द्वन्द्व भड्काएको टुरु टुरु हेर्न खोजेको? अहिले एड्रेस गर्नु पर्दैन प्राइम मिनिस्टर र गृहमन्त्रीले? पहिला पहिला तपाईँलाई एउटा जानकारी गराउँछु, गृह प्रवक्ता गोपेन्द्र पाण्डेको यस्ता घटनामा विज्ञप्ति तत्काल आउँथ्यो, अहिले गृह प्रवक्ता को छ कसैलाई थाहा छैन। अनि त्यसपछि तपाईँको रक्षा मन्त्रालयको प्रवक्ता पनि को हो थाहा छैन। गृह र रक्षा मन्त्रालय सक्रिय भएको बुझिन्छ, रक्षा मन्त्रालय भने सेना परिचालन गर्ने मन्त्रालय हो, अनि गृह मन्त्रालय भनेको तपाईँको पुलिस परिचालन गर्ने मन्त्रालय हो। यो दुइटै मन्त्रालयको जिम्मेवारी बहुत कम देखियो। अब जहाँ चाइनाको सीमा छ त्यहाँ चाहिँ हातमा ट्याटु खोपेका मन्त्रीहरू दौडिँदैछन्, भिजिट गरिरहेछन्। यत्रो घटनामा हेलिकप्टर चढेर भने पनि जे गरेर भने नि द्वन्द्वग्रस्त ठाउँमा गएर शान्तिको हरियो झन्डा हल्लाउनु पर्दैन गृहमन्त्री प्रधानमन्त्रीले, पब्लिक आह्वान गर्नु पर्दैन। त्यहाँ अहिले कर्फ्यू लगाएर पनि रोकिया छैन भन्छन्। त्यो ठाउँमा यथार्थ समाचार सङ्कलन गर्न पत्रकारलाई पनि दिइएको छैन, जनतालाई डार्कमा राखिएको छ, सही सूचनाको अभाव छ।
हो।
हामीले अन्धाधुन्द बोल्नुपर्ने, हामीलाई सही सूचना पर्याप्त सूचना छैन। धन्न मैले अलिकति मेरो एक्सेस राम्रो हुनाले केही सूचना बाहिर ल्याएँ। कतिपय मिडियामा आएका कुरा नै फेक छन् होइन, कतिपय हावादारी कुरा आएछन्। अनि रासोपाका सांसद, सत्तापक्षीय सांसदले रोइलो गरेर डम्फु पिटेर बस्ने कि विज्ञप्ति जारी गरेर बस्ने कि सम्बन्धित स्थलमा गएर त्यहाँ गोलीबारी रोक्न खोज्ने, दङ्गा रोक्न खोज्ने, उनीहरूको दायित्व विज्ञप्ति दिने मात्रै होइन, द्वन्द्वको आगो निभाउने हो। अहिले त्यहाँ दन्दनी बलिरहेछ, यो के हुँदैछ? पूर्वाञ्चलबाट फैलिएको त्यो आगो देशव्यापी बनाएर अब सम्भावित हिन्दू मुस्लिमको बाहुल्यता भएको, काहीँ त क्रिस्चियन समुदाय विरुद्ध पनि घृणा फैलाइएको छ होइन। क्रिस्चियनले हिन्दूलाई खेद्ने होला, हिन्दूले क्रिस्चियन खेद्ने होला, हिन्दू गएर हिन्दूको लडाइँ गर्ने, यो त इन्डो वेस्टको खेल हो नि त। त्यसकारण नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक सहिष्णुताको तारलाई तोड्न, त्यसलाई खलबल्याउन, समाजको रिलिजियस हार्मोनी अर्थात् धार्मिक सहिष्णुता, रिलिजियस टोलरेन्सीलाई समाप्त पार्न, धार्मिक सौहार्दतालाई समाप्त गर्न खोजिएको छ।
भनेपछि यो कसैले अदृश्य शक्तिले नेपालमा जातीय र धार्मिक अथवा साम्प्रदायिक द्वन्द्व भड्काउन चाहिँ खोजेको बुझियो त्यसो भए।
हो, त्यसमा पनि खतरनाक कुरा के छ भने टार्गेट हर्क साम्पाङ छ। हर्क साम्पाङकै क्षेत्रमा गएर आगो बालियो, किनभने उहाँले अस्ति दिएको अभिव्यक्ति अनुसार नै त्यहाँ भयो भन्ने पार्न चाहन्छन् कि यिनीहरू, त्यो झुटो मानक स्थापित गर्न चाहन्छन् कि भनेपछि हर्क साम्पाङ चाहिँ पाइला पाइलामा सजग हुनुपर्ने अवस्था छ। यही बहानामा हर्क साम्पाङलाई नै सिद्धाउन खोज्ने हुन् कि, बदनाम त गरेकै छन् होइन, घरि न
ए भनेपछि कसैले हर्क साम्पाङलाई पनि सिद्ध्याउन सक्छन्, आक्रमण गर्न सक्छन्।
भौतिक रूपै अचार बनाउन खोजेका थिए त जनकपुरमा, त्यहाँ असफल भयो। अहिले केही न केही गरेका होला नि यिनीहरूले, किनभने हर्क साम्पाङलाई गाई खाने पार्टीको मान्छे, क्रिस्चियन पास्टर भनिरहेछन्, जबकि हर्क साम्पाङले आफ्नो सांसदलाई आत्मआलोचना गर्न लगाउनु भएको छ।
संसदमा उभिएर माफी माग्नु भएको छ।
संसदमा गएर आरएनले मैले एमएनओ कालमा बोलेका कुराहरू गलत हुन्, गाईलाई खानु हुँदैन, यो हिंसात्मक कुरा हो भनेर रिग्रेट गरेका छन्। उता खगेन्द्र सुनारले त गरेका छैनन्। अब मलाई यहाँ धेरैले च्यालेन्ज गरे, खगेन्द्र सुनारले कहाँ बोल्नु, तपाईँले हाइपोथेटिकल कुरा गर्नु हो कि भने। म आज सब प्रमाण तपाईँलाई देखाइदिन सक्छु कि, किनभने खगेन्द्र सुनारले बोलेको कुरामा न पार्टी सभापतिको हैसियतले रविले आलोचना गरेका छन्, न त तपाईँको बालेन शाहले नि निर्देशन दिएका छन् केही यस्तो कुरो बोल्नु हुँदैन भनेर। ल यहाँ हेर्नुहोस्, उनले बोलेका छन् कि छैनन्, ल सुन्नुहोस्।
गाई खान किन नपाउनु? गाई खान किन नपाउनु? गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खानु पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
हो,
उनले यो भनेको चाहिँ यहीँबाट जोडजाड गरेर बनाइयो भन्ने उहाँले नै भन्नुभएको छ, उहाँले नै भन्नुभएको छ।
कसले एआईबाट भन्यो? त्यो पासाङ भाइको स्टुडियोमा खिच्या भिडियो एआई हुन्छ यो? यसो सत्यापन चेक जाँच गर्न उनी तयार छन्। यो भिडियो मैले फुल वाच गरेको छु, के को एआई? देख्नेका आँखा फुटे सुन्नेका सही। यो पासाङ भाइको मेरो इन्टरभ्यूको 2 हप्तापछि यो इन्टरभ्यू आएको छ, पछि प्राइभेटमा राखेको होला, हटाएको पनि छैन होला अहिलेसम्म। भनेपछि यसरी उनी आफ्नो पदको दुरुपयोग गरेर एआईबाट भन्छन् भने योभन्दा बेइज्जतीपूर्ण कुरा केही हुन्छ? त्यसकारण यो झुटो कुरा हो।
अलिकति हामी राष्ट्रिय राजनीति पनि कुरा गरौँ, जस्तो कि पुण्य सर, यति बेला नेपाली राजनीति निकै गरमागरम भइराखेको छ। हिजोसम्म म आफै ऐलानी जग्गामा बस्ने सुकुम्बासीको छोरो भन्दै भोट मागेका माननीय केपी खनालले अहिले आफ्नै निर्वाचन क्षेत्रमा प्रश्न गर्ने आफ्ना मतदातालाई ठुला कुरा गर्ने तपाईँलाई लगेर जाग्दिउँ भन्ने प्रश्न गर्नुभएछ, धम्क्याउनु भयो भन्ने यति बेला भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। कसरी हेर्नु भएको छ यो घटनालाई अहिले?
अब यी चटकेहरूको कुरा गरेर साध्यै छैन। सत्ता बाहिर हुँदा एउटा कुरा गर्छन्, सत्तामा हुँदा अर्को डबल स्ट्यान्डर्ड अप्नाउँछन्। यी चटकेहरूको तमासेहरूको कुरा गरेर कुराकै दुःख हुन्छ। त्यस कारणले मलाई यति मात्रै भन्नु छ, यिनका नाटक हेर्नु, सुकुम्बासी बस्तीको सवालमा यिनीहरूले गरेका अमानवीय क्रूर अपराध ढाकछोप गर्न आज यिनीहरूले अनेक फन्डा मचाए। तिनै केपी खनाल ढुक्क हुनु, सुकुम्बासीको बच्चोले सबलाई लाल पूर्जा दिलाउँछ भनेर स्टन्ट गरेकै हुन्। तर कुरा चाहिँ के हो भने अब यहाँ स्पष्ट तपाईँ हुनुपर्छ कि अब वास्तवमा रासोपा जनताको पार्टी रहेन। रवि लामिछाने
रासोपा जनताको पार्टी भएन, गरिबको पार्टी भएन, त्यसो भए सुकुम्बासीको पार्टी भएन।
त्यो हिजो पनि थिएन, हामीलाई भ्रम परेको, आज पनि छैन, त्यो धनाढ्यहरूको क्लब हो। रवि लामिछाने हेर्नु होला, रवि लामिछानेको चाइना भिजिटपछि दुईवटा कुरा हुन्छ यहाँ। एउटा, सकेसम्म बालेनले उनलाई चाइनामा भिजिट गर्न दिँदैनन्, होइन? यदि भयो भने उनले सरकारको कुर्सीको खुट्टा भाँच्न खोज्छन्। भारत र चाइना यो सरकारलाई देख्न सकेका छैन भन्ने कुरा आएको छ। तपाईँ यति ढुक्क हुनुहोस् कि सुदन गुरुङको राजीनामा रविले माग्नेछन् त्यसपछि हो, किनभने हातमा टिओबीको तिब्बत ओरिजिन्स ब्लडको ट्याटु छ एउटा कुरो।
रविले सुदन गुरुङको
दोस्रो, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल गरेको आरोप पनि उनीमाथि छ।
हजुर
त्यसकारण चीन विरोधी गतिविधिमा संलग्न भएको भनेर उनले नीतिगत निर्देशन दिन सक्छन् र त्यो नमानेको हिसाबले अब बालन सरकारलाई नै नीतिगत निर्देशन दिन सक्छन्। रविले बुस्टर डोज लगाएर आउने हुन्, भारतको भ्रमणको लगत्तै नीतिगत निर्देशन दिन सक्ने भन्ने वैधानिक प्रावधान आयो।
कानुनी तयारी भयो।
अब चाइनाबाट आएपछि प्रचण्डले त्यत्तिकै आन्दोलनको आँधी तुफानको कुरा गरेका छैनन्। अब दुर्गा प्रसाई प्रचण्ड हेर्दा बेग्ला बेग्लै, तर त्यहाँ रविका मान्छे पनि जानेछन्। रविले अब वैधानिक तरिकाले हटाउन खोज्यो भने रविलाई सेन्ट्रल जेल पुऱ्याइदिन्छन्, किनभने मानवाधिकार सम्बन्धी प्रतिवेदनलाई जेनेभा पुऱ्याइसकेका छन् यिनीहरूले। तर उनले अरूले गरेको आन्दोलनमा आफ्नो भिड पठाइदिन सक्छन्, रविले पठाउन सक्छ, त्यो हुन सक्छ।
रविले
र स्वर्णिम वाग्लेको सवालमा हेर्ने हो भने इतिहासकै गए गुज्रिएको अर्थमन्त्री, गरिब मारा अर्थमन्त्री, उनलाई हटाउन बालेनले रविका खम्बा हुनाले जसले शकुनीको भूमिका निर्वाह गरेको शङ्का गरेका छन्, उनलाई यदि पदमा टिकाइयो भने एउटा निकायले, डिप स्टेटले सक्छ, वर्ल्ड ब्याङ्कले सक्छ, आइएमएफले सक्छ, इन्टरनेसनल मोनिटरी फन्ड, र अर्को एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, यो बाहेक कुनै पनि निकायले उनी जस्तो असफल गरिब मारा अर्थमन्त्रीलाई टिकाउन सक्दैन।
ओ तपाईँ
ढुक्क हुनुहोस्। तर यहाँ हामीले के बुझ्नुपर्छ भने स्वर्णिम वाग्लेका दाउपेचहरू अब बालेनले फेल खुवाउँदैछन्। बालेनले यो सरकार र रासोपा होइन, शुद्ध बालेन सरकार बनाउन चाहन्छन् र त्यहाँ रविका प्रतिनिधि हटाएर बरु गगन थापासँग साठगाँठ गरेर सहकार्य गरेर उनी अगाडि बढ्न सक्छन्।
अब यति बेला सरकार सुशासनको दौडमा छु भन्छ, तपाईँ भन्नुहुन्छ अब सरकार घेराबन्दीमा छ, रविले बालेनको कुर्सी ढाल्न सक्छ, बालेनले रविलाई सेन्ट्रल जेल जाक्न सक्छ भन्नुहुन्छ, तर उहाँहरू भन्दै हुनुहुन्छ हामी सुशासनको रेलवेमा छौँ, सुपर एक्सप्रेसमा छौँ भनिराख्नु भएको छ उहाँले।
सुशासन होइन, कुशासनको दौडमा। यो त नाटक हो, यो ठट्टा हो, कुशासनको उसमा छ। अहिले सुनसरीमा भड्किएको दङ्गा हेर्नु त, त्यहाँ हर्क साम्पाङलाई बदनाम गरेर पानीमाथिको ओभानो बन्न खोजिरहेको छ सत्ता पक्ष भने यिनीहरूले के गर्न सकेका छन्? अर्थतन्त्रको कुरा हेर्नुहोस्, नागरिकले 6 खर्ब रुपियाँ सेयर मार्केटमा गुमाए, निराशाजनक तस्बिर छ नि त। अनि शोधनान्तर व्यापार घाटा बढेको बढै छ, अनि उत्पादन केही छैन, कर जताततै छ, समता कर थोरै त्यो बालेनले मात्रै लगायो, के अरे स्वर्णिमले मात्रै लगायो, प्रधानमन्त्रीको सहमतिमा त्यतिखेर शिक्षा र स्वास्थ्यमा समता कर लगायो। अहिले पनि हस्पिटलमा मेरो वाइफ अस्ति गएको थिइन्, त्यो हटेकै रहन्छ, कर हटेकै छैन, व्यवहारमा कहीँ पनि हटेको छैन, सबै ठाउँमा कर लिइरहेछन्, अझ बढी बढी लिएका छन् भन्ने बित्तिकै काहीँ कतै जनता खुसी छैनन्। महँगीले, ज्यानमारा महँगीले अर्थतन्त्र तबाह भएको छ, उत्पादन छैन, मार्केटमा क्यास फ्लो छैन, 30 खर्बभन्दा बढीको वैदेशिक लोन छ हामीलाई। एउटा देशको बजेटभन्दा धेरै ठुलो आकारमा वैदेशिक लोन छ। अनि ब्याङ्कमा अहिले 17 खर्ब रुपियाँको तरलता थुप्रिएको छ, लगानी कहीँ हुँदैन। अनि त्यसपछि तपाईँको पब्लिकको पैसामा ब्याजदर छैन, ब्याजदर एकदम कम छ, 2-3%। अब ब्याङ्कले जारी गर्ने लोनमा चर्को ब्याजदर छ भन्ने बित्तिकै या के हो त, के को सेटिङ हो यो? ब्युरोक्रेसी, पोलिटिसियन र कहीँ न कहीँ विदेशी तत्त्वको बिचमा भएको यो सेटिङको परिणामले देशलाई फेल्ड स्टेट बनाउन खोजिरहेको छ। यिनीहरूको दाउपेच त स्पष्ट छ।
नेपाललाई नेपाल फेल स्टेट हुन्छ त्यसो भए?
मैले हिजो एउटा क्यारिकेचर हेरेर झन्डै झुक्किएको थिएँ, त्यो सन्दीप छेत्रीको एउटा आएको रहेछ, अर्थमन्त्रीको हो कि जस्तो लागेको थियो। अब त्यहाँ 3% बडो मिठासपूर्ण प्रस्तुति छ क्या। यिनीहरूको त दाउपेच मैले के देखेँ भने जसरी पनि नेपाललाई फेल्ड स्टेट बनाउने, अब धार्मिक दङ्गा सुरु गरिसके यिनीहरू भनेको हमिद कारजाईको पोजिसनमा जान खोजे। हमिद कारजाईको चाहना अफगानिस्तानमा के थियो भने
होइन, यो धार्मिक द्वन्द्व, यो साम्प्रदायिक द्वन्द्वको दोष त सरकारलाई दिन नमिल्ला नि पुण्य सर, तपाईँहरू जस्ता पढ लेखेको मान्छेले।
हत्तेरीका सरकारको भूमिका हुँदैन। सरकारले सामाजिक सद्भाव खलबलाउन नदिनको लागि चुस्त दुरुस्त शान्ति सुरक्षा प्रत्याभूति गर्न सक्दैन। जस्तो गुजरातमा मोदीको सरकार थियो, मान्नुहोस् हिन्दू मुस्लिमको दङ्गा भयो, हजारजना मान्छे, हजारभन्दा बढीको मान्छेको ज्यान गयो, अनि त्यहाँ खरबौँको नोक्सानी भयो। अब धन्न मोदी चाहिँ सर्वोच्च अदालतको फैसला आउँदा देशको प्रधानमन्त्री थिए, त्यसकारण आजीवन कारावास जानु परेन, नत्र के हुन्थ्यो भन्न सकिँदैन थियो। त्यही भूमिकालाई चाहिँ अमरीश पुरीले नायक भन्ने फिल्ममा बडो राम्रोसँग निभाएका छन्, अनिल कपुरको नायकमा, होइन, जल्ने दो ऐसा गर्ने दो भनेर। राज्य मुखदर्शक हुनु भनेको हिंसा फैलिन मद्दत गर्नु हो, त्यसकारण त्यो आँखी झ्यालबाट हेर्नुपर्छ। अब अहिले के देखिन्छ, अर्थमन्त्री र रवि लामिछाने, स्वर्णिम र रविको बालेन छ, बोलचाल बन्द छ अरे। सुन्नुहोस् है, मैले पाएको सूचना।
ए
अब बोलचाल बन्द छ भने पार्टी र सरकार सञ्चालनमा तारतम्यता नहुने भयो। उता कुमार बेनले दिल्लीमा के खिचडी पकाउँदैछन् होइन? कुमार बेनको भेटघाटले सुरुमा त नेपालको सिक्कामा चुच्चे नक्सा हटाउने कुरा भयो, अहिले दबाब खेप्न सकेनन्। हर्क साम्पाङले पनि आवाज बुलन्द गर्नु, हामीले पनि गर्यो, त्यसकारण उनीहरूले भैरवको पनि राख्ने चुच्चे नक्सा पनि राख्ने भनिरहेछन्। त यहाँनिर के छ भने पहिलो बालेनको भिजिटै भारतबाट गर्न खोजेको भन्ने कुरा आएको छ। त्यसको लागि पृष्ठभूमि बनाउन उनी त्यहाँ गए र कहीँ न कहीँ उनी दिल्लीमै भएको बेला यहाँ द्वन्द्व भड्किन्छ। मोदी स्पेसली डिप स्टेटको चाहना चाहिँ नेपालमा धार्मिक लडाइँ मचियोस् भन्ने हो। राजनीतिक लडाइँको आगो निम्न सक्छ, तर धार्मिक र साम्प्रदायिक लडाइँको आगोले देशलाई जलाउँछ। धेरै हदसम्म नागरिकको बिचमा घृणाको विषवृक्ष खडा गर्छ र समाजलाई विषाक्त बनाउने र देशलाई नै रुवान्डा बनाइदिन्छ। जसरी हुटु र तुत्सीको बिचमा जातीय नरसंहार भएर बाल बाल तङ्ग्रिएर अहिले कङ्गो अगाडि के अरे रुवान्डा अगाडि बढेको छ। अब त्यो त तपाईँले देखिहाल्नुभयो नि त, के अरे स्वर्णिम वाग्लेले हामी एलडिसी कन्ट्रीमै रहन चाहन्छौँ, अर्थात् लिस्ट डेभलप कन्ट्री। हामी हिजो गरिब थियौँ, आज पनि गरिब छौँ, भविष्यसम्म गरिब रहन्छौँ भनेर किन बिन्तीपत्र हाले संयुक्त राष्ट्रसङ्घीय युएनडिपीलाई, किन उनले यसो गरे? त्यस्तै इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्स आयो, तपाईँहरू ग्रे लिस्टबाट मुक्त हुनुहोस् है, तपाईँहरू ब्ल्याक लिस्टमा पर्ने खतरा छ भन्दा रमाएर गृह अर्थमन्त्री के भन्छन्, होइन अब यो यस्तो सुधार भएन भने ब्ल्याक लिस्टमा पर्न सकिन्छ किन भनिरहेछन्। यसमा उनीहरूलाई एउटा फाइदा रहेछ। जसरी हमिद कारजाई अफगानिस्तानको सत्तामा अब्दुल्ला अब्दुल्ला, हमिद कारजाई, अशरफ घानी जस्ता अहिले तालिबानभन्दा अगाडिका 3जना प्राइम मिनिस्टर किन टिके भने त्यहाँ द्वन्द्व थियो।
द्वन्द्व थियो, गरिबी थियो, त्यसकारण त्यहाँ उनीहरूलाई स्पेस दिइयो। नेपालमा पनि त्यही गर्न खोजेका रहेछन् क्या।
ए भनेपछि ए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले
त्यही धमिलो पानीमा माछा मार्ने भन्छ यसलाई।
अलिक गम्भीर आरोप लगाउँदै हुनुहुन्छ भनेपछि तपाईँले सरकारमाथि।
गम्भीर आरोप होइन, तथ्यहरूले पुष्टि गर्छन्। किनभने उहाँहरू सामाजिक सौहार्द्रता, उहाँहरू राष्ट्रिय एकताको पक्षमा हुनुहुन्थ्यो भने आज सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन डाकेर देशमा शान्ति कायम गर्न एउटा विशेष सन्देश जारी गर्नुहुन्न थियो। उहाँहरूको राजनीति नै अलगाववादी छ क्या। उहाँहरू एकदम सेक्टेरियन भएर, सङ्कीर्ण भएर कसैलाई भेट्दै नभेट्ने। अब आफ्नै पार्टीभित्र एकता छैन। बालेन शाह स्वयं अहिलेसम्म रासोपा भएकै छैनन्, उनले पार्टी सदस्यता लिएकै छैनन्, उनी महाधिवेशनमा प्रतिनिधिको हैसियतले गएकै थिएनन्। भन्नासाथ उनी त लौरो अभियानमा छन्। त्यसकारण सरकार र पार्टीको बीच तालमेल नहुनु, बालेन शाहको एकोहोरोपन, गृहमन्त्रीको रहस्यमय मुभ र कुमार बेनको रहस्यमय दिल्ली यात्रा र हर्क साम्पाङलाई खराब अचार बनाउने गरी धार्मिक साम्प्रदायिक लडाइँ मचाउने असफल प्रयत्न र त्यसको बाछिटा सुनसरीमा देखिनु, हर्क साम्पाङकै क्षेत्रमा देखिनु भनेको यो खतरनाक सङ्केत हो। हामी नेपालीहरूले बेलैमा सजग हौँ। सरकार गैर जिम्मेवार भएर गएको छ, अब प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ। त्यसकारण अब यो देशमा के हुन्छ यसै भन्न सकिएन।
अब प्रतिपक्षमा रहेका कम्युनिस्ट पार्टी र नेकपा एमाले एक भइसके। प्रचण्डजीले केही दिन अगाडि भन्नुहुन्थ्यो अब सबै वामपन्थीहरू एक भएर सरकारको विरुद्धमा घेराबन्दी गर्छौँ भन्नुहुन्थ्यो। केही दिन अगाडि तीन बुँदे सम्झौता भयो ओलीजी र प्रचण्डजीको। अब उहाँहरूको चाहना त सरकारलाई घेराबन्दी गर्छौँ भन्ने थियो, तर उहाँहरूकै पार्टी कति बेला फुट्ने हो टुङ्गो नहुने अवस्था देखियो। अब ओली र प्रचण्ड मिलेर सरकारलाई घेराबन्दी गर्न सक्ला त तपाईँलाई लाग्छ अहिलेको अवस्थामा?
होइन, अब घेराबन्दी गर्ने भन्दा पनि सत्ता कुर्सी प्राप्तिको लागि होइन, त्यो त रवि लामिछाने नै सरकार ढलोस् भन्ने छ। रवि लामी, मैले भनिहालेँ, आन्दोलन शान्तिपूर्ण तरिकाले त जनताले विद्रोह आन्दोलन गर्छन् गर्छन्। किनभने तपाईँ याद गर्नुहोस्, अब तपाईँहरूलाई सङ्कटको दिन केही समय कुर्नुहोस्, सायद तपाईँहरूलाई होइन, तपाईँहरूलाई पनि आपतका दिन आउँदैछन्।
ओली र प्रचण्डलाई?
मैले थ्रेट गरेको होइन, यथार्थ बताइदिँदैछु। तपाईँको अहिले सञ्चार माध्यमलाई निर्बाध रूपमा दसैँ तिहारसम्म चल्न दिएलान्, तर त्यसपछि उनीहरूले एउटा कडा मिडिया विधेयक ल्याउँदैछन्। त्यसको लागि चाहिँ उनीहरूले तानाशाही देशमा मिडिया कसरी नियन्त्रण गरिन्छ भन्ने रेफरेन्स लिँदैछन्। तपाईँहरूलाई कानुनको यस्तो जन्जिरले बाँध्दैछन् जसको कारण तपाईँले सोसियल मिडिया चलाउनै नसक्ने अवस्था आउन सक्छ। किनभने अब हुन त यो आरोप विगतको सरकारलाई पनि लाग्यो, तर विगतको सरकार जनताप्रति जवाफदेही थियो। अब यिनीहरू त यस्तो अध्यादेश, यस्तो विधेयक ल्याउँदैछन् जसलाई उनीहरूले झन्डै दुई तिहाईले पास गर्दैछन्, सामान्य बहुमतले पनि गर्न सकिने रहेछ। संसदबाटै ऐन पास गरेपछि त तपाईँको केही लाग्दैन। र यिनीहरू प्रेस काउन्सिललाई थप कठोर बनाउँदैछन्। यिनीहरूको तानाबाना के छ भने बालेनका पालेन मिडिया बाहेक अरू मिडिया टिक्नै नदिने, अरूलाई स्याप्पै सुकाइदिने, अरूलाई पाइला पाइला। तपाईँले जुन भिडियो हाल्यो त्यसमा तपाईँलाई साइबरको फोन आयो, काउन्सिलले हुटुटी गर भने तपाईँले गरी खानै हुन्न नि, होइन? जब फिल्म विकास बोर्डले जसरी तपाईँका हरेक भिडियोको टाइटल र थम्बनेल चेक गर्ने, फुल भिडियो वाच गर्ने र उनीहरूले स्वीकृति दिएमा मात्रै त्यो भिडियो हाल्न पाउने भन्ने नियम बनाइदियो भने तपाईँ के गर्नुहुन्छ? यहाँ त अत्याचार भयो। जिमेलले दिएको सुविधा तपाईँले प्रयोग गरे हो, तपाईँलाई कर लगाउनु पनि अत्याचार हो। सरकारले तपाईँलाई लोक कल्याणकारी विज्ञापन दिएको छ छैन? तपाईँले जिमेल अथवा गुगलबाट प्राप्त भएको आइडीबाट यो ग्लोबल एपको रूपमा युट्युबलाई सदुपयोग गरे हो, पेजलाई सदुपयोग गरे हो।
हो,
पेजलाई मोनिटाइज नेपाल सरकारले दिए होइन, यहाँ फेसबुकको कार्यालय छैन।
त्यही त तपाईँले भन्नुभएको छ असन्तुष्टिका बाढीहरू देखिँदैछन्, बाचिट्टाहरू देखिँदैछन्, झरी बर्सिने सम्भावना हुँदैछ। अब यो अवस्थामा जसरी प्रचण्ड र ओलीजी सरकारलाई घेराबन्दी गर्ने भन्दै एक हुनुभयो, तीन बुँदे सम्झौता गर्नुभयो। अब हिजो जनताबाट ज्यान लुकाउनको लागि सेनाको हेलिकप्टरको टोकरीमा चढेर स्याउ र आँप जसरी भागेका केपी ओली र आफ्नो ज्यान जोगाउन सिंहदरबारमै भएको प्रचण्ड जसरी चाहिँ सेनाको ब्यारेकभित्र छिरे, त्यस्ता व्यक्ति अब के यो देशलाई रवि बालेन जस्ता व्यक्तिहरूबाट बचाउँछौँ भनेर जुन घेराबन्दी गर्छौँ भन्ने उहाँहरूको तयारी छ, घेराबन्दी गर्न सक्नु होला त?
अनि रवि बालेनले कौन सा रामराज्य कायम गरेको छ?
तर पनि उहाँहरू त अस्वीकृत भइसकेको व्यक्ति, जनताले साथ दिन्छन् भन्ने प्रश्न।
हिजोको शासक असफल भयो भने त्यसको विकल्प दलभित्रै छ, हामी छौँ। हाम्रो जेनेरेसन त टेस्टेड एन्ड फेल्ड होइन, नन टेस्टेड हो। हामी आउँछौँ नि, हामी सम्हाल्छौँ, देश सम्हाल्छौँ, पार्टी सम्हाल्छौँ। पार्टी त असान्दर्भिक हुनु हुँदैन, व्यक्ति असान्दर्भिक हुनसक्छ, उनीहरूको उपादेयता इतिहासको रङ्गमञ्चमा सिद्धिन सक्छ, तर व्यक्तिको सान्दर्भिकता समयअनुसार सिद्धिने वा फेरि पुनर्नवीकरण हुने हुनसक्छ। तर इतिहास लाई तपाईँले जरकिलोसहित उखालेर फ्याँक्न सक्नुहुन्न, इतिहासका पदचिन्ह मेट्न सक्नुहुन्न। र भोलि प्रचण्ड अथवा केपी शर्मा ओलीज्यूको आह्वानमा मान्छे निक्लेला ननिक्लेला त्यो बेग्लै कुरा हो, तर जनता आन्दोलनको तहमा पुगिसक्यो। यो ज्यानमारा महँगी, यो गरिबी, यो तानाशाही अत्याचार, सेयर मार्केटमा 6 खर्ब गुमेको अवस्था, देशमा बचिएको आर्थिक हाहाकार, जातीय साम्प्रदायिक लडाइँका झिल्का, यो सबले गर्दा जनता आतङ्कित भइसकेका छन्। तपाईँलाई एउटा कुरा भन्छु, इतिहासप्रतिको कृतज्ञता कहिल्यै जनाउनु हुँदैन। आज जसरी केपी शर्मा ओलीज्यूको वा प्रचण्डको नाम शिलालेखबाट हटाउने गरी प्रपञ्च गरियो होइन, राजा
हो हो, तपाईँले भन्नुभयो जस्तै यो जुन नागढुङ्गा सुरुङ मार्ग बन्यो त्यसमा केपी ओलीको नाम उनी त्यो शिलान्यास गर्ने व्यक्ति भएको कारण जुन भिजनकर्ताको नाम रूपमा उहाँको नाम राखिएको थियो त्यो हटाइयो। हेर्नुहोस् त, आज बालेन्द्र शाहकै सल्लाहकार भिक्टर पौडेलले केपी ओलीलाई सम्मान गर्नुपर्छ, किन नाम हटाएको भनेर प्रश्न उठाएका छन्।
त्यो त उठाउनै पर्छ, उनले सही प्रश्न उठाएछन्। ए बाबा, भोलि म अथवा तपाईँ हामी प्रधानमन्त्री हौँला, बालेन शाहले राम्रो काम गरेका छन् भने शिलालेखबाट उनको नाम मेटिदिने। इतिहास जरा हो, त्यसलाई तपाईँले उखालेर उच्छेद गरेर वर्तमानको रुख सुकाउने मात्रै हो, भविष्य अन्धकार हुन्छ।
अनि सरकारले एमाले र काङ्ग्रेस माओवादीहरूलाई निकै टार्गेट गरेको जस्तो देखियो। तपाईँको भनाइलाई पनि आदर मान्ने हो भने अब शिलालेखहरूबाट ओलीजीको नाम मेटाउने, अब तपाईँहरूले गरेका नियुक्ति भएका सिनियर न्यायाधीशहरूलाई हटाउनको निम्ति तयारी गरिरहेको छ सरकारले। अब प्रधान न्यायाधीशको दौडमा रहेका 3जना 4जना न्यायाधीशहरूलाई त सरकारले अब बर्खास्त गर्ने, राजीनामा दिने भए दिनुहोस् नत्र भने महाअभियोग लाउँछ भनेर 68जना राज्यसभाको सांसदले त हस्ताक्षरै गरेर बुझाइसक्यो।
सुन्नुहोस्, राष्ट्रिय सभा वा प्रतिनिधि सभा भनेको नेपालको कानुनबाट निर्मित एउटा संस्था हो।
हो,
त्यो कुनै पोलिटिकल पार्टीको लाछाप बनेर जानु हुँदैन, लाचार छाया बन्नु हुँदैन। पार्टीका प्रतिनिधि छन् तर कानुन निर्माणमा त्यसको प्रभाव पर्नु हुँदैन भन्ने एउटा मान्य सिद्धान्त छ। त्यसलाई कतिले मान्छन् कतिले मान्दैनन्, बेग्लै कुरा हो। वेस्टमिनिस्टर सिस्टममा छौँ हामी, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बहुमतको सरकार अल्पमतको प्रतिपक्षी हुन्छ। त्यो जानेकै मानेकै बुझेकै हो होइन, सबैलाई थाहा छ यो कुरा, सबै वेल अन्डरस्टुड छन्।
अब तपाईँहरूले गरेका नियुक्तिहरू खारेज गर्दै हुनुहुन्छ अरे सरकारले दबाब दिएर, एमाले काङ्ग्रेसले गरेको नियुक्ति।
तर एउटा कुरा सुन्नुहोस् सुन्नुहोस्, ए बाबा, यो पद्धतिले सुन्नु, यो कुनै एमाले काङ्ग्रेसले न्यायाधीश बनाएको होइन, त्यहाँ न्याय परिषद छ। हाम्रो पोलिटिकल सिस्टमै त्यस्तो छ त। त्यसो त अहिले प्रधान न्यायाधीश नियुक्ति भयो, न्यायाधीशहरू नियुक्ति हुँदैछन्, त्यो रासपाले गरे भन्न मिल्छ मिल्दैन, विधिमा छिरेर गर्ने हो। त्यसो भए निरञ्जन निराकार के खोलाबाट बस्तीबाट कहीँबाट घरबाट तानेर त ल्याउने होइन होला। संसदीय सुनवाई हुन्छ, न्याय परिषदको सिफारिस हुन्छ, त्यो न्याय परिषदमा पनि प्रतिपक्षी दलको नेता प्रधानमन्त्री सबै हुन्छन्। त्यसकारण यस्ता हावादारी कुरा गरेर हामीले गरेका सबै ठिक, चमत्कार, तिमीहरूले गरेका सब बलात्कार भन्नु हुँदैन। र अब कुराको सायद बिट मार्ने बेला होला, फेरि त्यो सुनसरीको दङ्गामा फर्क्यौँ।
ओके,
भगवान्सँग प्रार्थना गरौँ कि द्वन्द्व रोकियोस्, तनाव रोकियोस् र त्यहाँको झिल्का, त्यहाँको डढेलोको झिल्का अन्त नफैलियोस् र आगोलाई नहोस्, हामी यो भन्छौँ। तर त्यहाँको एक्चुअल अवस्था तपाईँहरूले पनि बुझ्नुहोला, तपाईँ मिडियाका चौथो अङ्गका साथीहरूले पनि दुधको दुध पानीको पानी छुट्याउन निष्पक्ष न्याय सम्पादन गर्ने निकायहरूसँग सम्पर्क राखेर, प्रहरी प्रशासनसँग सम्पर्क राखेर सही यथोचित सूचना जनतालाई दिनुहोला र द्वन्द्व रोक्न मद्दत गर्नुहोला।
हस्, समयको लागि धन्यवाद पौडेलजी।
धेरै धेरै धन्यवाद।